ठग्ने बेलामा ठग्ने लाने हैन, अर्काको गहना र पैसा लाने, अनि दिने बेलामा तपाईँ अरूहरूलाई देखाउने, तपाईँलाई अलिकति लाज हुनु पर्दैन भने? एउटा नारी भएर अर्को नारीलाई यसरी ठग्दाखेरि तपाईँ खुसी हुनुहुन्छ?
त्यस्तो भनेकै छैन सर मैले।
तपाईँको बालबच्चा छैन, तपाईँको परिवार छैन, अलिकति इज्जत छैन तपाईँको?
सर छ नि मेरो नि।
तपाईँ कहिले आउनुहुन्छ भन्नुहोस् त?
म आउनलाई यसो छ सर, पछि उहाँ आएर छलफल गऱ्यो भने म त दर्ता गर्न आइहाल्छु नि त, अदालतमा आउँछु सर म।
अदालतमा होइन, सुन्तली वाइवाको घरमा नगद जसरी लानु भएको थियो,
त्यही त म त्यता आउँदाखेरि बहिनी पठाइ आउँछु नि त।
नगद र जसरी गहना गरगहना लानु भएको थियो त्यो जस्ताको तस्तै वापस हुनुपर्छ।
आज कति भयो? आज मङ्गलबार होइन
यसरी ठग्न पाइँदैन। तपाईँ अनि भागेर हिँड्ने 3-3 वर्षसम्म कहाँ जानुभएको थियो अहिलेसम्म?
सर? म यो विषयमा बहिनीलाई सोध्नु न सर, म त्यस्तो बहिनीसँग म कन्ट्याक्ट नभएको भए म बहिनीसँग कन्ट्याक्ट लिन्थेँ नभएको।
छु। दर्शकवृन्द, यतिखेर म मकवानपुर जिल्लाको हेटौडा उपमहानगरपालिका 19 बस्तीपुरमा आइपुगेको छु। एकजना दिदीलाई ठगेर एकजना पूर्णकला राणाभाट फरार भएको कुरा हामीलाई जानकारी दिनुभएको छ।
नमस्कार, म सुन्तली वाइबा।
हजुर।
मलाई त पैसा माग्नुभयो साबडी भनेर, अनि साबडी लिनुभयो। साबडी पैसा लिएर फेरि सुन पनि लिनुभयो। अनि सुन एकछिन यहाँ चनौरासम्म बिहे छ लाएर आउँछु भनेर लिएर जानुभएको।
हजुर।
अनि त्यहाँदेखि लिएर जानुभयो। पछि फेरि मलाई वासिङ मेसिन पनि ल्याइदिन्छु भनेर 50,000 लिएर गयो।
हजुर।
पटक पटक गरेर मेरो 2,10,000 पैसा अनि सुन पिन्जडा झुम्का र मैले तिलारी गरेर लिएर जानुभयो दिदीले।
के भनेर भन्नुहोस् त, कहिलेको कुरा हो यो?
2078 साल भदौमा लिएर जानुभयो।
78 सालमा है।
हजुर। अनि भदौमा
तपाईँले पहिला पनि चिन्नु भएको थियो?
पहिला मैले चिनेको होइन, यहीँ कस्टमर बनेर आउनु भएको थियो। लगभग एक वर्ष जति त भइसकेको थियो।
तपाईँको यो चाहिँ मैले यो ब्युटी पार्लर रहेछ तपाईँको पार्लर होइन?
हजुर हजुर
पार्लरमा चाहिँ तपाईँको कस्टमर बनेर आएको थियो।
हजुर हजुर।
उसले चाहिँ के के भन्यो भन्नुहोस् त तपाईँलाई?
त्यतिखेर चाहिँ अब सुन माग्दा चाहिँ म एकछिन लाएर जान्छु बहिनी, मेरो सुन चाहिँ अब ब्याङ्कमा राखेको थियो, मेरो सुन त्यही भएर म लाएर जानुपर्छ, हाम्रो अब छेत्री बाहुनको लाउनै पर्छ भनेर माग्नुभयो। त्यसपछि पैसा चाहिँ अब म ब्याज चाहिँ दिन्छु बहिनी भनेर समस्या भयो धेरै नै भनेर त्यस्तो उयो गरेर म लिनुभयो।
अनि आफ्नो गलाको सुन तपाईँले फुकालेर दिनुभयो?
मैले दिएको एकछिन लाएर दिन्छु भनेपछि मैले दियो।
ल हेर्नुहोस् त, कति सोझो मन तपाईँको। अनि आफूले लगाइराखेको गहना पनि फुकालेर दिनुभयो।
हजुर हजुर।
कति समयपछि आउँछु भनेको थियो?
म उयो समय त अब मैले लाएर भोलिपल्टै फिर्ता गर्छु भनेको थिएँ। पछि मैले माग्दाखेरि चाहिँ अब म आउनु भ्याएको छैन यताउता भन्ने, आउँदाखेरि पनि पैसा लिन आउँदाखेरि के अरे मैले घरमै छोडेको छ बहिनी, राम्रै छ मेरो, तिम्रो जस्तो लग्यो त्यस्तै छ भनेर भनिरहन्थ्यो। अनि त्यहाँबाट पैसा पनि सन्दीप राणाभट्टको नाममा पनि ट्रान्सपोर्ट गरेको थियो मैले 35 पटक पटक गरेर मेरो 2,10,000 त क्यास इन क्यास मात्रै।
कति पैसा लग्यो तपाईँको? कति पैसा हाल्नु भएको थियो?
दिदीबहिनी हामी एउटै दिदीबहिनी विश्वास गर्नु बहिनी, म दिन्छु तिम्रो पैसा यस्तो भन्थ्यो। अब यस्तै बेलुका टाइम कहिले त्यस्तो समय मिलाएर आउनुहुन्थ्यो। अनि ब्याङ्कमा मैले निकाल्न पाएन बहिनी, म ब्याङ्कमा झिकेर दिन्छु, तिमीसँग छ भने अब काम चलाउ गर्नु न भन्थ्यो। कहिले अब को विदेश जान्ला अरे, तत्कालै ट्रान्सफर गर्नुपर्ने भयो भनेर लिएर जानुभयो दिदीले।
ए, अनि उसको घरहरू थाहा छ त तपाईँलाई?
मलाई त बसमाडीमा घर, मेरो घरै बसमाडी हो, माइत चाहिँ उता पोखरा हो भन्नुभयो। लास्टमा घरमा होइन रहेछ, कोठामा रहेछ।
ए, कहाँ बस्दो रहेछ त थाहा पाउनुभयो?
लास्टमा बसमाडी होइन, यो सरस्वती नवलपुर रहेछ।
नवलपुरमा, नवलपुरको सरस्वतीमा।
हजुर। पछि मैले केस हालेर खोज्दै जाँदाखेरि चाहिँ त्यहाँ भेटेको।
केस पनि हाल्नुभयो
तर हजुर मैले मान्छे भेटेन, उसमा बुढो चाहिँ र त्यो रुम मात्रै भेटेको मैले।
उसको श्रीमान र
हजुर, श्रीमान र उयो हरि घिमिरे र उयो मात्रै रुम मात्रै। त्यतिखेर चाहिँ उहाँ यहाँबाट निस्केर जानु भइसकेको थियो। अनि लगभग एक वर्ष जति, 1-1.5 वर्ष त फोन सम्पर्कमै भएन। अनि अहिले चाहिँ यो भदौदेखि चाहिँ फोन सम्पर्कमा छ।
अहिले के भन्छ? अहिले पनि कुरा हुन्छ?
अहिले कुरा भइरहेछ, बिहान पनि अघि पनि फोन गरिरहन्थ्यो जहिले पनि अब बुढोलाई भेट्नु, मेरो सम्धीलाई भेट्नु, अनि सम्धी र बुढो चाहिँ साथमा तिमीले लिएर आउनु।
ए, ऊ चाहिँ कहाँ छ अहिले?
अहिले हल चाहिँ काठमाडौँमै छ भनिरहनु भएको छ।
ए अँ,
अनि अस्ति नै चाहिँ आपा खैरेनी छ भन्थ्यो।
ए आफू खैरिनीमा छ भनेर है।
हजुर हजुर।
अनि अहिले फोन लाग्छ?
अहिले फोन लाग्छ, फोनमै हुन्छ।
केमा कुरा हुन्छ? फोनमै हुन्छ?
हजुर।
फोनमा कुरा गर्नुहोस् न त। पूर्णकला राणाभाट सुरुबाट नै उसले पूर्णकला नै भनेको थियो?
हजुर
आफ्नो परिचय कसरी दिएको थियो?
भनेको थिएन, कल्पना थापा भनेर ढाँटेको थियो।
ए अझ आफ्नो नाम पनि उसले परिवर्तन गरेर भने तपाईँलाई है?
पूर्णकला राणा भट्दा। हजुर 3 वर्ष लाग्यो अब।
3 वर्ष जति भइसकेको रहेछ होइन? 78 सालमा भन्नुभयो होइन?
हजुर हजुर
78, 79, 80, 81, अहिले 81 साल भयो।
हजुर हजुर।
अनि यो बिचमा उसले कस्तो कस्तो खालको बिहेभियर तपाईँसँग कस्तो देखायो?
अब यो नम्बर होइन, अर्को नम्बर थियो, त्यो नम्बरै फ्याँकेर सम्पर्कविहीन भएको थियो।
ए अँ
अनि पछि फोन सम्पर्क भएको अस्ति भदौबाट, भदौदेखि केस फिर्ता लिनु म पैसा दिन्छु भन्नुभयो।
ए ए भने
मैले पनि एकैचोटि त अब तपाईँले पनि सक्दैन होला दिदी, मलाई अब सुरुमा कति दिनुहुन्छ भने म 1 लाखबाट सुरु गर्छु, 1 लाख दिन्छु बहिनी, काम टार्दै गर्नु।
कहिलेबाट दिन्छु भनेको थियो?
दिन्छु त म त दसैँ तिहारको लागि हालिदिन्छु भन्यो, तिहार कार्तिकमा हालिदिन्छु भने त्यहाँदेखि मङ्सिरमा, त्यहाँदेखि पुसमा, माघमा, फागुनमा, त्यहाँदेखि अहिले त बुढोसँग लिनु भन्नुहुन्छ कि।
ए पहिला चाहिँ दिन्छु भनेको थियो, तर टाइम चाहिँ तोक्ने, तर उसले नदिने।
हजुर हजुर। अहिलेसम्म पनि नदिने चाहिँ भन्दैन, जसरी भए पनि म तपाईँको दिन्छु, तर के अरे ढिलो हुन्छ बहिनी भन्थ्यो। अहिले चाहिँ अनि बुढोलाई के के केस हाल्न थाल्नु बारे, अनि नानापाथी आफ्नै केस हाल्न लारे, बुढो चाहिँले अब साथ दिनु भएन भनेर।
उसको आफ्नै केसहरू पनि छ।
म चाहिँ हामीले मैले लिएर उहाँलाई नै दिएको हो। अब मेरो श्रीमान भएपछि हामी दुईजना मिलेरै तिर्नुपर्ने थियो, माग्नु म कागज बनाइदिन्छु म तिर्छु भनिरहनु भएको छ भन्न चाहिँ, अनि दिन चाहिँ नदिने के, दिन चाहिँ नदिने।
ए
अब यस्तो अवस्थामा मलाई त्यहाँसम्म जानु भन्छ, म यात्रा गर्नै मिल्दैन भन्नु।
भनेपछि तपाईँ पनि अहिले अस्वस्थ हुनुहुँदो रहेछ होइन, अलिकति सक्नुहुन्न रहेछ।
हजुर हजुर
अनि यस्तो बेलामा उसले चाहिँ फोन चाहिँ गर्छन्, दिन्छु त भन्ने, तर अहिलेसम्म अतोपत्तो छैन, खालि झन् उसले गएर चाहिँ माग्नु भनेर
हजुर हजुर। बोलाएर ल्याउनु भन्नुहुन्छ कि, बुढो चाहिँ बोलाएर ल्याउनु, कागज बनाउने भन्नुहुन्छ कि, कागज चाहिँ बनाउने भन्नुहुन्छ।
बोलाएर ल्याउनु भनेर।
पहिला चाहिँ दिन्छु भन्थ्यो, अनि मलाई अस्ति नै उसमा पनि पुसमा माघमा चाहिँ हालिदिन्छु बहिनी, म भोलि हालिदिन्छु भोलि हालिदिन्छु भन्थ्यो पैसा। अनि जहाँ भए पनि आखिरमा हामी दुईजना मिल्नुपर्ने हो, म पैसा ट्रान्सफर गरिदिन्छु भन्थ्यो। मलाई ब्याङ्क एकाउन्ट मागिरहेको थियो एक दिन चाहिँ, मैले आइएमई गरिदिनु के भने इसेवामा हालिदिनु भनेको थियो अङ्कलको। अनि म त्यसो भए म इसेवा मिल्छ भने इसेवा नम्बर दिनु म हालिदिन्छु भन्थ्यो। लास्टमा दिनु भएन। हेटौँडा आएर एक हप्ता जति बस्नु भयो अरे होइन, तर त्यतिखेर पनि मलाई भेट्नु भएन। बुढोसँग भेट्न आउनु भयो अरे भनेर म उतै उतै झुरझुरैमै छ झुरझुरैमा छ भने आफू हिँड्नै नहुने भएको भएर मेरो समस्या भयो नि त। अब ब्लडहरू बग्ने त्यस्तो भयो, अलिकति यात्रा गर्दै त्यही भएर म कहीँ पनि जान पनि सकेन। अनि बजारसम्म भएको भए चाहिँ म जान्थ्यो, झुरझुरतिर कता कता भनिरहनु भएको थियो दिदीले, अनि त्यहाँबाट म पनि गएन।
जानु भएन है।
हजुर म गएन। अनि यो कुरा चाहिँ थाहा थिएन दिदीलाई। अस्तिसम्मै मैले नसक्ने बिरामी चाहिँ भनेको थियो, अनि अस्ति चाहिँ तपाईँ नसक्ने भनेको यति धेरै भइसक्यो के भएको भन्दाखेरि चाहिँ मैले चाहिँ अस्ति भनेको थियो मेरो अवस्था यस्तो छ।
है, यति अशक्त हुनुहुन्छ, मतलब यति चाहिँ गाह्रो भइराखेको छ।
हजुर हजुर, त्यो मैले अस्ति चाहिँ भनेको थिएँ
अनि त्यो बेला के भन्नुभयो?
यस्तो रहेछ, अब मैले पनि कसरी भनौँ भन्छ। फेरि हिजो त सम्धीलाई भेट्न जानु रे भनिरहनु भएको थियो, अनि कल गर्नु रे, मैले सम्धीलाई कल गरेँ, बिहान फोन काट्नुभयो। अनि मैले भने फोन काटिदिनु भयो भनेको, अनि भरे 4-5 बजीतिर कल गर्छु म बहिनी भन्थ्यो कि आज फेरि अघि नै चाहिँ बोलेको थियो, अहिले चाहिँ व्यस्त भइरहेको रहेछ।
भनेपछि तपाईँलाई यसरी योभन्दा अघि अघि पनि जस्तो अगाडि पछाडि पनि तपाईँले यसरी जस्तो हुन्छ नि तपाईँको गहना गरगहनाहरू त्यसरी दिनुहुन्थ्यो र तपाईँले?
मैले आफन्तलाई चाहिँ दिइरहन्थ्यो, यतातिर उयो चिन्नेहरूले साबडी माग्दा मैले पैसा पनि दिइरहन्थ्यो।
ए
अब विश्वासमा मैले त विश्वास गरेँ नि त, मलाई यस्तो ठग भनेर त अब जीवनमा मलाई कसैले ठगेको त थिएन। अब उहाँले त्यस्तो गर्नुभयो मलाई। अहिले चाहिँ के भन्छ भने पहिले चाहिँ अब मैले लगेर राखेको छ राम्रै छ भन्थ्यो पहिले पहिले चाहिँ, अहिले चाहिँ मैले लगेर बुढोलाई दिएको हो, त्यहीबाट लिनुपर्छ भन्ने कुरा गर्छ कि।
दर्शकहरूलाई पनि देखाउँ है, यो अनुहार हेर्नुहोस् त,
म उयो लाइट अलिक उयो गरिदिन्छु।
क्यामेरातिर देखाइदिनुहोस् त। ल हेर्नुहोस् त, एउटा नारीले अर्को नारीलाई यसरी ठगेको छ।
पूर्णकला राणा भनेर
पार्लरमा एउटा क्लाइन्ट बनेर आएर होइन चाहिँ गरगहना नगद पैसा 3 वर्ष अगाडि लगेको अहिलेसम्म वापस गरेको छैन, फिर्ता गरेको छैन।
वापस गरे, फिर्ता गरेको छैन।
यति लज्जास्पद काम गरेको छ।
1.5 वर्ष जति त हजुर, 1.5 वर्ष त फोन सम्पर्क बिनमै बस्नुभयो।
ए, सम्पर्क विहीनै भयो।
हजुर, हरि घिमिरे चाहिँ यस्तो हुनुहुन्छ उहाँको श्रीमान, उहाँ चाहिँ झुरझुरीमा हुनुहुन्छ अरे।
ए, झुरझुरीमा हुनुहुन्छ।
हजुर,
हस्, भयो। एकपल्ट फोन गर्नु लगाउनुहोस् त उहाँलाई।
मिटिङतिर भनिरहनु भएको थियो, फोन लागिरहेछ।
ए ठिक छ,
हेलो,
हजुर बहिनी,
हजुर तपाईँ कता हुनुहुन्छ?
भन्नु न, म खाजा खानु थिएँ बहिनी।
दिनुहोस् त, म कुरा गर्छु।
ए हजुर,
तपाईँ पूर्णकला राणाभाटजी बोल्नुभयो?
हजुर,
सुन्नुहोस् त, म मिडियाबाट है, म निगरानी अनलाइनबाट। तपाईँ कता हुनुहुन्छ अहिले?
म त यता सर सानो काम यता गोर्खातिर आएको छु।
अनि तपाईँले चाहिँ हाम्रो सुन्तले वाइबाको त्यो पैसा लिएपछि, गरगहना लिएर गएपछि तपाईँले फिर्ता गर्नु पर्दैन?
उहाँ मेरो श्रीमानले लानुभयो,
अनि तपाईँले लिएर जाने अनि श्रीमान त उहाँले चिन्नु भएको छैन नि त।
चिन्नु भएको नि बहिनीले।
अनि कहिले दिनुहुन्छ भन्नुहोस् त? तपाईँले लिएर जाने अनि तपाईँको श्रीमान कहाँ हो के हो भन्ने कुरा, उहाँ बिरामी छ भन्ने कुरा, अस्वस्थ छ भन्ने कुरा तपाईँलाई थाहा छ कि छैन?
होइन, बिचरा भन्नुभएको छ, बहिनीले त मलाई भन्नुभएको छ म बिरामी छु भनेर। बहिनीको मैले बिहान कुरा नि भएको थियो सर।
अनि थाहा छ, सबै जानकारी रहेछ त, किन तपाईँले 3 वर्षसम्म किन अल्झाएर राख्नुभयो भन्नुहोस् त? एकछिनको लागि भनेर लिएर गएर फिर्ता गरिदिनुपर्छ कि पर्दैन?
त्यो त बहिनीलाई मैले सबै कुराहरू भनिसकेको छु सर। यो विषयमा त मैले कुरा बहिनीको मेरो प्रोसेसिङ कुरा पनि चलिरहेको छ, अनि मेरो उहाँ हस्बेन्डसँग पनि यो प्रोसेसिङको कुराहरू पनि चलिरहेको छ।
के प्रोसेसिङको भन्नुहोस् त, के प्रोसेसिङ चल्दैछ?
अब उहाँ पनि कन्ट्याक्टमा छ। हजुर, अब म पनि सर आज सानो कार्यक्रममा थिएन, अलिकति अप्ठ्यारो भएर कुरा गर्न मिल्यो। म बहिनी बिहान पनि म कार्यक्रममा छु बहिनी भनेको थिएँ, खाजा खाने टाइम भएको भएर हो सर। अब
तपाईँले आफ्नो नाम पनि परिचय पनि तपाईँले गलत परिचय दिएर तपाईँले उहाँले लिएर जानु भएको रहेछ। उहाँले सबै कुरा एभिडेन्सहरू थाहा पाइसक्नु भएपछि तपाईँले चाहिँ त्यसरी फेरि सम्पर्कविहीन हुनुभएको रहेछ। 1-1.5 वर्षसम्म पनि तपाईँ चाहिँ सम्पर्कविहीन हुनुभएको रहेछ। अनि यस्तो पनि गर्ने हो र? तपाईँको नैतिकताले कसरी दियो भन्नुहोस् त? एउटा नारीले अर्को नारीलाई यसरी तपाईँले यस्तो गर्न मिल्छ भने तपाईँ कसरी दियो, कसरी चाहिँ तपाईँको यो सम्भव गर्नुभयो भन्नुहोस् त?
त्यो त मेरो होइन यो सल्युसन त सर बहिनीको र मेरो सल्लाह भरे सल्युसन खोज्न नि म पनि लाइब्रेरी लगाइरहेको छु। मेरो श्रीमान पनि अब उहाँ पनि मलाई पनि उहाँले पनि कन्ट्याक्ट लिस्ट बनाएरै राख्नु भएको हो। अब बिचमा उहाँले के के भन्नुभयो, उहाँ बहिनीलाई मैले सबै कुराहरू भनेको छु, सोध्नु बिचरा बहिनीले पनि भन्नुभएको छ होइन।
तपाईँले एउटा कुरा बताइदिनुहोस् त पूर्णकलाजी,
हजुर,
तपाईँले पैसा लगेको हो कि होइन भन्नुहोस् त?
त्यो त मैले उहाँ लगेर मेरो श्रीमानले दिनुभएको क्या, हामी नवलपुरमा बस्छौँ कि।
अनि त्यो गहना त श्रीमानलाई तपाईँले लगाएर जानुभएको हो नि,
त्यो कुरा त बहिनीलाई सोध्नु न सर त
जसरी लानुभयो त्यसरी रिटर्न वापस गराउनु पर्ने जिम्मेवारी त तपाईँको थियो नि होइन?
त्यो त मेरो श्रीमानले चाहिँ मैले यसरी लगिदिनु भनेर पठाउँदा उहाँले तँलाई मलाई गुन्डा प्रयोग गरेछ, तँलाई यसो गरेछ भनेर मैले उहाँको नम्बर प्रयोग गरेको थिएँ सर। उहाँले नि सिम बन्द गरिदिनु भएको टेलिकममा गएर।
अब तपाईँ कहिले आउनुहुन्छ भन्नुहोस् त? तपाईँ धेरै कुराहरू गर्नुभयो तपाईँले, अब कहिले आउनुहुन्छ तपाईँले भन्नुहोस् त? तपाईँले पैसा र यो गरगहना, सुन गरगहना,
यस्तो सर सुन्नु न, मैले कानुनी प्रक्रियामा म चालिसकेर नि मैले त्यो मुद्दा दर्ता गर्नलाई करिब करिब 1-2 दिन लाग्छ होला भन्ने कुरा भएको छ। त्यहाँ चाहिँ 1-2 दिन लागे पछाडि त्यो दर्ता गर्ने कुरो छ मेरो मुद्दामा। अनि त्यो सँगै मलाई अब खबर कहिले आउँछ। अनि अर्को कुरा चाहिँ उहाँ सरले मेरो हस्बेन्डले चाहिँ यो विषयमा अगाडि बढेर हामी कानुनी प्रक्रिया पुर्याएर यो सल्युसन खोजौँ भनेर बिचरा बहिनी र म भदौदेखि चाहिँ हामी कन्ट्याक्टमा थियौँ। मलाई बहिनी मेरो नम्बर चाहिँ बहिनीले नै अब कसले दियो, टाढा बहिनीले त मेरो मसँग बहिनीको नम्बर थिएन। त्यो गरिकन नि मैले सल्युसन गर्न मेरो उहाँ हस्बेन्डको कहाँ गएको हो, उहाँ चाहिँ कन्ट्याक्टमा आउनु भएको थिएन। म 3 चोटि गएँ, आउनु भएको छैन। अहिले पनि उहाँले फोन उठाउनु न, बहिनीलाई मैले बिहान पनि फोन गर्नु न बहिनी मेरो फोन उठेन भनेर हामी दिदी बहिनीको प्रत्येकचोटि कुरा चाहिँ भइ नै राखेको छ सर, फोन उठाउनु भएन। अनि अब मैले राष्ट्रिय महिला आयोगबाट नि निवेदन हालेर पनि मैले चारवटा तारिक हानेर पेपरहरू निकालेपछि लगभग लगभग 3 तारिकमा मैले त्यो दर्ता गर्ने प्रोसेसमा छु।
सुन्नु न, तपाईँले कन्भिन्स गरेर लगेपछि तपाईँले खोजेर ल्याएर उहाँलाई वापस गराइदिनु पर्यो नि होइन भने?
त्यो मैले यता त्यही त मैले उहाँ मेरो सरलाई चाहिँ मैले यस्तो यस्तो गर्नु भन्दाखेरि तैँले त्यो बहिनीलाई भेट्न होइन, तँलाई पुरै गुन्डा प्रयोग गरेर मार्नलाई चाहिँ अब बिचरा उहाँले त्यो प्रयोग गर्नु भएको छैन बहिनीले, मलाई प्रश्नै थाहा छ होइन। अनि मलाई नम्बर ल्याउनु न भनेर भन्दाखेरि मसँग नम्बर छैन, त्यो मान्छेले मान्छे प्रयोग गरेर खोजीमेली गरेर के के गरेछ भनेर भन्नुभएको छ। उहाँलाई नि अझ मेरो श्रीमानले पनि बिचरा बहिनी सोझो मान्छेलाई लिएर गएर के अरे मेरो श्रीमती मसँग कन्ट्याक्टै छैन, मसँग थाहा नै छैन भनेर ढाँटेर उहाँ बहिनीलाई नि ढाँट्नु भयो रहेछ। उहाँको गेम चाहिँ उहाँको हो सर होइन, गल्ती भइ नै हाल्यो। अब यसको सल्युसन खोज्ने काम चाहिँ मैले बिचरा बहिनी र म कन्ट्याक्ट लगभग लगभग हामी भदौ असोजदेखि पनि बहिनीको र मेरो कन्ट्याक्ट भइराख्दा नि म तिनचोटि उहाँको रुममा नि पुगेँ। उहाँले चाहिँ अब फोन उठाउनुहुन्न, जाँदाखेरिको यस पनि भन्नुहुन्न, नो पनि भन्नुहुन्न। अब मैले चाहिँ अब भेट्नको लागि नि उहाँलाई मैले मुद्दा नै हालेर हरेक कुराहरू गरेर मैले बल्ल बल्ल फागुनबाट उहाँ र म अस्ति कति गते 13 गतेसम्म त्यही तारिकमा भेट हुन्छ सर। अनि त्यस पछाडि नि उहाँले ल ठिकै छ सबै कुराहरू सल्युसन गरौँ भनेर आउनुभयो, आउनु जानुभयो। म दुईचोटि सब पुगेँ, आउनुहुन्न। अनि अब मैले अदालतमै प्रक्रियामा चाल्दैछु सर है।
त्यो अदालतको कुरा भनेको तपाईँ र तपाईँको श्रीमान बिचको कुरा हो, तर त्यो तपाईँको कानुनी प्रोसेसहरू त उहाँसँग होइन नि।
लगभग लगभग
तपाईँको नाम त पूर्णकला राणा भाट रहेछ, सुरुमा त तपाईँ
कल्पना थापा।
कल्पना थापा भनेर छिर्नु भएको रहेछ नि त उहाँको पार्लरमा त होइन?
तर यस्तो के सर सुन्नु, मेरो म थापाको छोरी हो, मलाई प्रायः सबैले थापाको छोरी भएको, मेरो यतातिर चाहिँ म राणाभाटमा बिहा गरेको, म थापाकै छोरी हो कि सर मेरो म।
जिम्मेवारीपूर्ण तरिकाले तपाईँ कहिले आउनुहुन्छ भन्नुहोस् त?
यसो सर सुन्नु, मैले यहाँ मुद्दा दर्ता गर्दैछु। यो कानुनी प्रक्रिया मेरो दुई तिनवटा पेपरहरू लगभग लगभग मैले पेपरहरू तयार गरेर अब त्यहाँ दर्ता गरेर मैले कास्की ल्याउने भन्ने कुरो मेरो कुरो हो होइन। अब उहाँ चाहिँ मसँग कन्ट्याक्टमा हुनुहुन्न, उहाँ सर चाहिँ अब वकिल दाईलाई चाहिँ पर्सि म आउँछु 1 बजेसम्म आइपुग्छु भनेर खबर चाहिँ गर्नु भएको छ। अरे वकिल दाईसित मेरो फोन उठाउनुहुन्न, बहिनीको नि उठाउनुहुन्न। अनि मैले चाहिँ यो कुराहरू बहिनीलाई अब बेलुकातिर सल्लाह गर्नु पर्ला यसो भनेर मैले बहिनीलाई अघि पनि मैले कति बजे भन्नुहुन्छ भने 1 बजेतिर बहिनी कतिवटा कन्ट्याक्टमा आयो कि भन्दाखेरि छैन आन्टी भन्नुभएको थियो। अब पर्सि
पटक पटक तपाईँ त तपाईँको श्रीमानसँग भेट्न आउनु भएको रहेछ नि त, अनि तपाईँ हप्ताौँसम्म चाहिँ तपाईँको श्रीमानसँग भेट्न आउनु भएको कुराहरू पनि हामीले थाहा पायौँ।
होइन सर, अहिले आएको सर हजुरले बुझ्नु भएन, उहाँको र मेरो भेट भनेको मुद्दाको प्रक्रिया मात्रै, कानुनी प्रक्रियामा मात्रै भेट भएको हो। बहिनी र मैले हाम्रो बिचरा दिदीबहिनीको सल्लाह भएपछि पहिला कानुनी कटघरामा तपाईँ बलियो यसो भन्नुभयो बहिनी भन्ने कुरा गर्दाखेरि भदौमा म गएको थिएँ, उहाँको रुममा पनि म पुगेको हो। पुग्दाखेरि उहाँले म छोरी पठाएर आउँछु अनि सरसल्लाह गरौँला भन्नुभयो है, ल ठिकै छ नि भनेर छोरी।
भनेपछि सुन्नुहोस् न, तपाईँको कुरा मैले बुझेँ होइन। तपाईँ श्रीमान श्रीमती बिचको जुन खालको मनमुटाव छ, सुन्तली वाइबाले भोग्नुपर्ने हो, त्यसको क्षति चाहिँ
हजुर होइन होइन बिचरा उहाँलाई त्यो भोग्नुपर्छ भनेर मैले बहिनीलाई यो भोग्नुपर्छ भनेर मैले भनेकै छैन सर। यो कुराहरू हजुरले ढुक्क हुनु।
किन जोडिराख्नु भएको छ? तपाईँ श्रीमान श्रीमती बिचको सम्बन्धलाई किन जोडिराख्नु भएको छ?
त्यो त यस्तो हो कि सर, उहाँले नि बिचरा बहिनीलाई पनि उहाँले धोका दिनुभयो, मलाई पनि धोका दिएको कारणले मैले यसको सल्युसन त उहाँसँग खोजिरहेको छु क्या, मेरो हस्बेन्डसँग मैले खोजिरहेको छु। बहिनी अब सल्लाहले हामीले मुद्दा नै नगर्ने, सल्लाहले आउँछ भने हामी भेटौँ भनेर बहिनीको र मेरो कुराकानी पनि भइरहेको हो। तर उहाँ नै नआए पछाडि
तपाईँ ठिक छ, श्रीमान श्रीमती बिच तपाईँहरूको चाहिँ यसरी कानुनी प्रोसेस अथवा चाहिँ तपाईँहरूको चाहिँ मनमुटाव चाहिँ कहिलेदेखिबाट भयो भन्नुहोस् त? अब तपाईँले यतिका धेरै कुरा गरिसक्नु भएपछि यति त भन्न मिल्छ होला नि।
यस्तो भएको सर, कहिले भन्नुहुन्छ भने सर लगभग लगभग बहिनीको मलाई उहाँले दसैँ भनेको अहिले कति भयो सर भन्नुहुन्छ भने हामी नवलपुर बस्यो, नवलपुरबाट उहाँले मलाई दसैँमा पठाउनु भयो, सबैको एकदम कसैलाई थाहै नगरिकन, अनि छोराछोरीलाई नि मलाई छोडेर गई के के गई भनेर उहाँले त्यसरी पठाउनु भएछ। अनि पठाए पछाडि
कति महिना हो कि वर्ष हो कि कति भयो भन्नुहोस् न?
वर्ष कटिसक्यो नि सर।
गरगहना र पैसा लगेको त 3 वर्ष भइसकेको रहेछ नि त। त्यो 3 वर्षसम्म
भोलि सुन्नु न, त्यहाँबाट गए पछाडि उहाँले मलाई खै अब खैरेनीमा म काम गर्थेँ सर, अब खैरेनी बस्छ तिमी, कसैलाई पनि थाहा छैन भनेर मैले चाहिँ हाम्रो मैले पार्लर बहिनी पार्लर बहिनी भन्थेँ, पार्लर बहिनीको छ के छ मलाई फोन नम्बर ल्याउनु, तपाईँले सिमै बन्द गरिदिनु भयो, बहिनीको र मेरो कन्ट्याक्टै भएन। मैले प्रकाशलाई फोन गरेर नम्बर तिमी यतातिर उता नवलपुरतिर दिदीहरू भिनाजुहरू सबैलाई पनि कन्ट्याक्टै छैन, कन्ट्याक्टै छैन भन्नुभयो। अनि भनेपछि
तपाईँ आफै सोझो मान्छे भन्दै हुनुहुन्छ, सोझो मान्छेलाई चाहिँ तपाईँहरू दुईजना मिलेर अनि यसरी ठग्नुहुन्छ त भने के?
त्यही त बहिनीलाई पनि यस्तो छ कि सर, उहाँ चाहिँ पछि मसँग कन्ट्याक्टमा हुनुहुन्न सर, कन्ट्याक्टमा हुनुहुन्न।
गरगहना र पैसा चाहिँ कहिले वापस गर्नुहुन्छ भन्नुहोस् त?
हाम्रो जुन मैले पुरै
ए कन्ट्याक्टमा तपाईँको श्रीमान, सुन्नुहोस् न, तपाईँको श्रीमान कन्ट्याक्टमा हुनुहुन्न भनेर तपाईँले तिर्दिनँ भन्न खोज्नु भएको हो?
होइन, मैले भनेको हजुरले बुझ्नु, मैले भनेको के भने मेरो कन्ट्याक्टमा हुनुहुन्न, जहाँ जुन मेरो मैले प्रयोग गरेको वकिल दाई हुनुहुन्छ, वकिल दाईलाई नि मैले बिचरा बहिनीको कुरा गरेपछि दाईलाई चाहिँ म पर्सि 1 बजेसम्म आइपुग्छु भन्नुभएको अरे।
अब सुन्तली वाइबाको गरगहना र पैसा नगद
त्यही त म पर्सि बहिनीलाई ऊ भेट भएर उसले सल्युसन खोज्न सक्ने नसक्ने के रहेछ, आयो भने म पर्सि बहिनी र म सल्लाह गरेर
रिटर्न गर्नुहुन्छ? पर्सि रिटर्न गरिदिनुहुन्छ?
अब होइन, ऊ पर्सि यता आउने भनेको के, मैले जुन मेरो जुन कानुन व्यवसाय हुन्छ उहाँ आउँछु भनेको छ उहाँको अफिसमा। अब आयो भने हजुर
हेटौँडामा आउनुहुन्छ?
नै मैले त यता काशीबाट लेखेको दाइ चाहिँ एउटा कसको वारिसनामा छ अरे र मुद्दा दर्ता छ भने चितवन आउँछु भन्नुभयो अरे, चितवन आउँछु भन्नुभएको अरे कि
यसको कुनै सरोकार पनि रहँदैन हाम्रो सुन्तली वाइबालाई है।
होइन। यो विषयमा बिचरा बहिनीलाई नमुछ्ने भनेरै मैले उहाँ बहिनीलाई पनि मैले बिहान नै भनेको छु, तपाईँ यो झमेलामा जानुहुन्न बहिनी, यसलाई कन्ट्याक्टमा लिएर आएर तपाईँ र म हामी तिनजना छलफल गरौँ। मान्छे कन्ट्याक्टमै नआएर हो कि सर, हामी मै तिनचोटि गएको हो बहिनीको र मेरो सल्लाहले जाँदाखेरि पनि कन्ट्याक्टमै हुन्छ भन्छ, उहाँ जाँदा अनि सल्लाहमा आउँदैन, नआएर नि आधित्र भएर यो कुरामा विषय उठेको।
तपाईँको कानुनी कामहरू तपाईँ जीवनभर गरिराख्नुहोस्, त्यसको कुनै सरोकार रहेन। तपाईँले गरगहना र नगद चाहिँ कहिले रिटर्न गरिदिनुहुन्छ भन्नुहोस् त?
हजुर हजुर हो, यसो गरौँ न त सर, ठिक छ सुन्नु न, अब पर्सि ऊ आउँछु भने होइन, पर्सि 1 बजेसम्म आइपुग्छु भन्ने कुरा गरेको छ अरे। अब आउँदाखेरिको यसको सल्युसन के गर्दो रहेछ, आउँछ कि आउँदैन, अब ढाँट्यो कि दाइलाई पनि, मेरो कानुन व्यवसायलाई पनि ढाँट्यो कि, यो कुराहरू बिचरा बहिनीको कुरा मैले नानी बहिनी र त्यस्तो डेलिभरी हुने मान्छेलाई भेट्छ
होइन, सुन्तली वाइबासँग तपाईँले अरू केसहरू जोडिन मिल्दैन होइन। तपाईँले लगिसकेपछि जसरी किन अरू कुराहरू जोडिराख्नु भएको छ?
मिलाएकै छैन सर त्यो कुरा त उहाँलाई मैले जोडेकै छैन क्या, यही नजोडौँ भन्ने हिसाबमा म पनि पुगे हो क्या उहाँ सर।
कहिलेसम्ममा तपाईँले वापस गरिदिनुहुन्छ भन्नुहोस् त?
पर्सिसम्मलाई कुर्नु सर, त्यसले कस्तो रिलेसन दिन्छ, आउँछ कि आउँदैन, त्यस पछाडि म बहिनीलाई खबर गर्छु पर्सि।
कहिले, कति दिनसम्ममा ठ्याक्क अहिले भनिदिनुहोस् त? असारको होइन, तपाईँको मान्छे नै नभेटेला अरे।
होइन अहिले म पहिला मान्छे भेट्नु पऱ्यो नि सर, उसले अब
तपाईँले लगिसकेपछि गरगहना र नगद दिनुपर्छ कि पर्दैन भन्नुहोस् त?
होइन पछि त उसले टाइम दिएको नि सर, कानुन व्यवसायीसँग टाइम दिएको हो के अरे उसले, अब आउला नि त 1 बजीसम्म, 1 बजे 2 बजे।
आउला रे भन्ने होइन, तपाईँले लगिसकेपछि तपाईँले दिनुपर्छ कि पर्दैन भन्ने कुरा हो क्या। कहिलेसम्ममा दिनुहुन्छ? तपाईँ भेट्नुहोस् नभेट्नुहोस्, सुन्तली वाइबाको लागि कुनै सरोकार रहँदैन, जहाँसुकै लड्नुहोस् होइन। तर उहाँको जसरी लानु भएको छ नि त्यो गहना र पैसा चाहिँ कहिलेसम्म वापस गरिदिनुहुन्छ भन्नुहोस् त?
त्यही त मैले भन्दैछु त, पछि उहाँसँग भेट हुनु, मैले यस्तो यस्तो भयो बहिनीको, तपाईँले के गर्ने हो, तपाईँले म बहिनीसँग सल्लाह गर्ने कि त मैले नि त उसलाई भेट्नु पऱ्यो नि त सर, उसले त त्यही बहिनीको दिनुपर्छ भनेर त ऊ भागे भागे गरेका त। अनि
ठिक छ, दिने मनसाय कुरा गर्नु भएन होइन?
त्यही त नि पर्सिसम्म कुर्नु हो, बहिनीको र मेरो कुरा नै भयो नि त, आए पछाडि के सल्युसन गर्दो रहेछ, अनि पर्सि म बहिनीलाई फोन गरेर बहिनी के गर्ने भनेर बहिनीसँग सल्लाह गर्छु नि त सर। अनि
तपाईँले 3 वर्षसम्म कुर्दाखेरि त केही गर्नु भएन भने 3 दिनमा के गर्नुहुन्छ भन्नुहोस् त?
त्यो त लाने मान्छेलाई मैले ले भनेर त भन्नु पऱ्यो नि त सर।
अब असारको 1 गतेसम्म हामी उहाँले कुर्नुहुन्छ भन्नुभयो हो?
हजुर,
असारको 1 गतेपछि दिन्छु भन्नुभयो हो? तपाईँले असारको 1 गते दिन्छु भन्नुभयो हो, आउँछु भन्नुभयो हो?
असार आज कति, असारको 1 गते भने होइन कि सर, पर्सि ऊ चाहिँ मेरो उहाँ चाहिँ आउँछु भन्नुभयो यहाँ कानुन व्यवसायीसँग।
तपाईँको पैसाको कुरा गर्नुहोस् न, गहना र पैसा कहिले वापस गर्ने कुरा गर्नुहोस् न। त्यो मुद्दासँग सरोकार उहाँसँग नजोड्नुहोस् क्या।
त्यही त म पर्सि सल्लाह गरेर उसले के भन्दो रहेछ, अनि बहिनी यसो भने के गर्ने हो भनेर बहिनीसँग सल्लाह गर्छु। पर्सि उसँग मेरो भेट हुन्छ 2 बजे 3 बजेसम्म भनेको छ, 1:30 2 बजेसम्म, अनि म बहिनीलाई 3-4 बजेतिर फोन गर्छु नि त।
आए त उहाँले पनि
ठग्ने बेलामा तपाईँ ठग्ने बेलामा ठग्ने लाने होइन, अर्काको गहना र पैसा लाने अनि दिने बेलामा तपाईँ अरूहरूलाई देखाउने, तपाईँलाई अलिकति लाज हुनु पर्दैन भने? एउटा नारी भएर अर्को नारीलाई यसरी ठग्दाखेरि तपाईँ खुसी हुनुहुन्छ?
त्यस्तो भनेकै छैन सर मैले।
तपाईँको बालबच्चा छैन, तपाईँको परिवार छैन, अलिकति इज्जत छैन तपाईँको?
मेरो नि
तपाईँ कहिले आउनुहुन्छ भन्नुहोस् त?
म आउनलाई यसो छ सर, पर्सि उहाँ आएर छलफल गऱ्यो भने म त दर्ता गर्न आइहाल्छु नि त, अदालतमा आउँछु सर म।
अदालतमा होइन, सुन्तली वाइबाको घरमा नगद जसरी लानु भएको थियो,
त्यही त म त्यहाँ आउनु मेरो बहिनी पठाइ आउँछु नि त।
नगद र जसरी गहना गरगहना लानु भएको थियो त्यो जस्ताको तस्तै वापस हुनुपर्छ।
आज कति भयो? आज मङ्गलबार होइन?
यसरी ठग्न पाइँदैन।
के गर्ने भन्दा हामीलाई त वापस चाहियो पैसा र सुन।
त्यो उहाँ तपाईँ जेसुकै गर्नुहोस्, पैसा र गहना चाहिँ तपाईँले जस्तो लानु भएको थियो त्यस्तो रिटर्न गरिदिनु होला।
म अब 32 गतेसम्म उसको सल्युसन के आउँछ हेर्छु सर, अनि भएन भने फेरि 1 गते शनिबार रहेछ, म दर्ता गर्न म आफै आउनुपर्छ अरे। 1 गते शनिबार दर्ता भएन, अनि आइतबार त अब दाइले आइतबार
उनीहरूले दिएन भने तपाईँ के गर्नुहुन्छ? कसरी वापस गर्नुहुन्छ भन्नुहोस् त उहाँको पैसा र गहना?
त्यो त उहाँले लगेको कुरा त नदिएर सुख हुन्छ त नि सर। अनि
दिनुहुन्न? तपाईँले दिनुपर्ने त हो नि।
होइन उहाँले लगेको चिज त उहाँले त नदिने त मसँग नि मैले बहिनीको कुरा के हो, तपाईँले यसो गर्नुभयो उसो गर्नुभयो भनेर मैले त सबै चिजहरूको जिम्मा लगाउनु त मैले पाउन पऱ्यो नि त। मैले अन्त पनि गरिदिएको कुरा त उहाँलाई जिम्मा लाएको छु नि त भने टेरिरहनु भएको छ नि त। अब त्यो भएको कारणले अब 32 गते आउँछु भन्नुभयो यहाँ।
तपाईँ अनि भागेर हिँड्ने 3-3 वर्षसम्म कहाँ जानुभएको थियो अहिलेसम्म?
सर म यो विषयमा बहिनीलाई सोध्नु न सर, म त्यस्तो बहिनीसँग म कन्ट्याक्ट नभएको भए, म बहिनीसँग कन्ट्याक्ट लिस्टै नभएको भए।
ल असार 1 गते, असार 1 गते तपाईँ उहाँको घरमा आएर नगद क्यास र गरगहना कसरी लानु भएको थियो त्यसरी रिटर्न असार 1 गते आउनुहोस्। दर्शकवृन्द, सोझा साझा यस्ता व्यक्तिहरूलाई, चेलीबेटीहरूलाई चाहिँ ठगेर ठग्ने चलन नेपालमा धेरै आइराखेको छ होइन, दिन प्रतिदिन बढिरहेको छ। यस्ता ठगहरूबाट तपाईँ पनि जोगिनुहोस्।
मेरो जस्तो यहाँबाट लिएर गएको छ त्यस्तै फिर्ता गर्नुपर्छ सुन र पैसा। दिदीले मैले बुढा जहिले साजी राखेर दिएको होइन, उहाँलाई नै दिएको हो। यहाँबाट लिएर गएको यहीँ पुऱ्याउन आउनुपर्छ। मैले विश्वासमा दिएको हो नि त, यति नै भन्न चाहन्छु।